खरसाङ सहरको मोपाल होटलमा गोर्खा जनमुक्ति मोर्चा भातृ संगठन जुस्लोको सभा गरिएको थियो। यस सभामा विशेष उपस्थिति युवा मोर्चा अध्यक्ष पेबन्दर गुरुङ, अमिक प्रधान अनि अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए।
एक थौडे भने हामी अगाडि बढेको हुन्छौँ। त्यहाँ तपाईँहरू ठिकसँग हामीसँग हाम्रो साथ दिएको हुनुहुन्छ, हामीसँग बसेको हुनुपर्छ तपाईँहरूलाई। त्यही कारण हाम्रो यो कन्स्ट्रक्सन सेक्टर मात्रै, जुस्लोको त स्कुल सेक्टर पनि छ, होटल सेक्टर छ, जग्गा जग्गामा छ, सब डिभिजन टाकटुक हाम्रो सेक्टरहरू छ सबै। अब तपाईँको यस्तो सेक्टर पहिला बनाइरहेको छु। खरसाङ मात्रै हामीले के भएको छ, यहाँ चाहिँ ज्यादा छितुरबुतुर ज्यादा भएर हामीले रोकेको थियौँ। ए आज उनीहरूले अर्को भाइसँग काम गर्नु गयो भने त्यो मिस्त्री राम्रो छ भने त्यो अर्को नयाँ केटा आउँछ भनेपछि के गर्छ त्यहाँ चाहिँ फेरि तिमीहरू नयाँ ल्याएछ त्यहाँ भएन, त्यसलाई खेदिहाल भने होइन, त्यो एक दिन गर्छ नि दाजु, राम्रो छ नि त्यो, हाम्रै मान्छेले चेप्दिन्छ त्यहाँ अलिक राम्रो गरिदिनु, त्यो चाहिँ नगरिदिनु तपाईँले। आफ्नो भोलि पर्सिसम्म हेर्नु, आफ्नो दाजुभाइसँगै झोला लिएर टाढा टाढाबाट आउँछ, हामी कहाँबाट काम गर्नु, आज खाजा लिएर आएर बस्छौँ हामी, काम पाएन भने त खाजा खानु पनि अप्ठ्यारो लाग्छ घरमा, बुढीले खाजा खाएर आउँछ खै रोज भन्छ नि, भन्दैन। अन्त यो खालको छ, यो यस्तो स्थिति चाहिँ नहोस्। काम चाहिँ हामीले भन्दैछु, स्टेसनमा चाहिँ हाम्रो मान्छे कोही उभिएको नदेखोस्। हाम्रो मान्छे चाहिँ आउँदाखेरि सँगसँगै तपाईँहरू बाहिरको जति पनि हाम्रो दाजुभाइ मिस्त्रीहरू छ त्यसरी तुरिन्छ, त्यसरी नै हाम्रो मान्छे सट्ट तुरेको होस्। स्टेसन चाहिँ 8 बजी छ्याङ्ग होस्, कसै पनि झोला बोकेर देख्नु नपरोस्। अनि दोस्रो नम्बर हाम्रा कन्स्ट्रक्सन सेक्टरका प्रेसिडेन्ट अनि सेक्रेटरीहरूलाई म यो भन्न चाहन्छु कि यो अर्को यो हप्ता बितिसकेर चाहिँ अर्को हप्ता चाहिँ हामीले कुन चाहिँ एउटा काम गर्नुपर्छ भने पुरानो पुरानो मिस्त्रीहरूलाई चाहिँ दुई तिन ताल मिटिङ राखेर हामी चाहिँ के गर्छ, को कसको घरमा चाहिँ भाडामा राखेको छ, को कसले चाहिँ काममा मिस्त्री ल्याएर राखेको छ, जुस्लो महकुमा समितिको प्रतिनिधि गएर उहाँको भोट कार्ड र रासन कार्ड कुन आधारमा राखेको, यो मान्छेको यो कागजपत्र बायोडाटा ठिक छ कि छैन, मालिकले किन रिस्क लिएर किन राख्यो भनेर मालिकवर्गलाई अनि कन्ट्र्याक्टर सेक्टरको कन्ट्र्याक्टरलाई पनि हामीले जानकारी दिँदै हिँड्नुपर्छ। अनि अरू म अब यति भन्दै आज मेरो छोरो यही समाप्त गर्छु। जय गोर्खा, जय गौरे, जय कन्स्ट्रक्सन सेक्टर।
विश्वास गरे, विश्वास गरेर ल तिम्रै जिम्मा भनेर पैसा दिएर गयो, त्यो पैसा लिएर गएको छ। हालैमा सुन्नमा आयो पर गीता पहाडमा काम आउँदा आउँदै घरको सबै कुरो नै लिएर पनि हिँडेको पनि सुन्नमा आइरहेको छ। र त्यस्तो किसिमको कुनै हाम्रो खरसाङ महकुमा जुस्लोलाई चाहिँ कुनै किसिमको दाग लाग्ने काम चाहिँ तपाईँहरूले गर्नु हुँदैन। र यो नम्र निवेदन छ, यो किसिमको काम नगरिदिनुहोस् भनिकन। र त्यो मध्ये त्यो बिचमा चाहिँ तपाईँलाई कुनै पनि प्रकारको असुविस्ता पर्यो अथवा कसैले तपाईँहरूलाई अन्याय अत्याचार गर्यो र कुनै पनि किसिमको तपाईँहरूलाई अवहेलना गर्यो भनेदेखिको हामी महकुमा समिति मूल सङ्गठन हामी तत्पर छौँ, जति बेला पनि तयार छौँ तपाईँहरूको निम्ति। म कोअर्डिनेटर मात्रै होइन, म कोअर्डिनेटरको साथसाथै म महकुमा समितिको सब ठुलो ठुलो नेताहरू सबैलाई उठाएर भएन रहेछ भने केन्द्र समितिबाट म उठाएर तपाईँहरूको निम्ति म लड्नेछु। यो कुरो तपाईँले याद राखिदिनु। र धेर त भन्नु केही पनि छैन, मिलेर जुलेर चाहिँ काम गर्नुपर्छ। अब यहाँभित्र हुनेलाई हामीले तिमीहरू यहाँको पनि भन्नु भएन, उहाँहरूले तपाईँहरू यहाँको हो, यिनीहरूलाई चाहिँ यसो गर्नुपर्छ भनेर सोच राख्नु भएन। तपाईँहरूले सबैलाई एकै सम्झेर, बाहिरबाट आउनेले पनि यहाँकै बासिन्दाले पनि सबै एकै सम्झेर तपाईँहरूले मिलेर उहाँ पनि हाम्रै हो, यताकोले उहाँ पनि हाम्रै हो भनेर त्यस्तो किसिमले मिलजुल राखेर चाहिँ काम गर्नु सक्नुपर्छ। अनि मेरो नम्र निवेदन छ तपाईँहरूलाई, यसरी नै काम गरिदिनुहुन्छ भन्ने। र धेर त अब भन्नु केही पनि छैन। म तपाईँहरूलाई फेरि पनि यत्रो यत्रोजना आइदिनु भएछ, तपाईँहरू सबैलाई म एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै म मेरो यो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा,